Guys, welcome back to my YouTube channel with Josu Vlog. के छ त तपाईँहरूको हालखबर? आयो सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि आज धेरै दिन पछाडि आएको छु। सो आज त ह्याप्पी न्यु इयर हो नि, आज त सबैजनालाई ह्याप्पी न्यु इयर है त। Happy New Year to all my friends, families, teachers है, जो पनि हुनुहुन्छ इन्डियामा, उहाँहरूलाई मेरो मनैदेखि सबैजनाले नयाँ सालको धेरै धेरै शुभकामना 2026 सालको। र यहाँ पनि हाम्रो नेपालमा सबैजनालाई मनैदेखि नै नयाँ वर्षको धेरै धेरै शुभकामना छ। र आज चाहिँ हाम्रो नयाँ सालको र स्पेसल डिस बनाउँदैछौँ आज चाहिँ हामी, होइन। मम्मीले चाहिँ यहाँ ठिक पारिसक्नु भएको छ।
2026, 2026।
2026, दुईवटा वर्ष हुन्छ नि त हाम्रो त नयाँ साल पनि। 2026 अब आज स्टार्ट भइहाल्यो, अनि अब फेरि नेपालको वैशाख आउँदैछ। वैशाख महिना अब लगभग कति, 3 महिना, कति, 3.5 महिना होला नि मम्मी?
83मा जान्छ।
अनि फेरि यहाँ नेपालको चाहिँ फेरि 2083मा जान्छ है त। फेरि सबैभन्दा अगाडि जन्मेको हाम्रो नेपाली। अय्यो। सो आज चाहिँ हाम्रो त्यस्तो केही पनि छैन स्पेसल, हाम्रो घरमै आज बन्दैछ। यो चप गरिराख्नु भएको छ मम्मीले, प्याजहरू रेडी हुँदैछ।
यहाँ चाहिँ चिकन
अनि यहाँ चाहिँ चिकन
बोक्नु भएको छ।
चिली बनाउनलाई सब रेडी बनाएर आएछौँ। अब एकछिनमा टक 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 गरेर बनाउनु पर्ने हुन्छ। र मम्मी पनि ह्याप्पी न्यु इयर भनिदिनु न त।
Happy New Year
सबै 2026।
2026.
26।
Okay.
Okay, माशाल्लाह भन्दै। सो यस्तै छ साथीहरू। आज चाहिँ हाम्रो त्यस्तो केही छैन, घरमा बनायो खायो होइन। कोही मान्छेहरू जान्छन् घुम्नलाई टाढा टाढा, कोही मान्छेहरू घरमै रमाउँछन्, इन्जोय गर्छन्। त्यस्तै हाम्रो चाहिँ घरमै गर्ने हो आज चाहिँ। अनि अहिले एकछिनमा आउँछ बहिनीहरू पनि, अनि भाइहरू पनि आउँछन्। सो हामी चाहिँ अहिले डे टाइम अहिले 12 बज्दैछ। अनि इबी चाहिँ यहाँ बोक्दैछ, हेर्नु न, इबी चाहिँ यहाँ छ। यसले यहाँनिर एउटा भाइलाई देखिरहेको छ। इबी के भयो? यसको कामै छ बोक्ने।
अब
सो स्टे ट्युन गाइस। सक्नुहुन्छ मेरो रेडी भइसकेको छ। यहाँ चाहिँ तेल बसालेको छु।
पनि अहिले अब एक घन्टा सुतेर आउँछु भन्दै थियो।
अनि Let's go.
तर भाउजूले चाहिँ
ट्याङ ट्याङ पड्क्यो भने गयो।
त्यो बताएको
ओ my God,
ice cream ए होइन,
यो चाहिँ यसरी नै हाल्नु पर्ला हौ। उही
ल्याएर माथि त्यो फ्रिजमा राखेको रहेछ, झनै बढ्दैन रहेछ, टक्कै त्यत्रो भइगएको रहेछ अहिले।
यहाँनिर चाहिँ यसरी हाल्नु पऱ्यो।
अनि त्यो के चिसोमा राख्नु कि अहिले निकाल्नु त उठ्न आँटेको कि
यहाँनिर चाहिँ मजाले होस् न अब होइन, टक्कसँगले टङ्ने पड्क्यो भने त मेरो आँखै फुटिजान्छ।
हो त। यो अहिले दुलो पारेको भने यति आकाशतिर उड्छ यो। बम ठिक गर्ने अन्त हेर्छु।
यसलाई यसरी राख्यो, पाक्न दिने हो। अनि त्यस पछाडि बिस्तारै पकाउनु पर्छ यसलाई, धेरै हाई हिट पनि गर्नु हुँदैन, लो फ्लेममै ठिक्कको मिडियम फ्लेममै बनाउनु पर्छ।
मारेर भोलिदिन्छ मान्छे त।
यस्तो मजाको घाम लागेको छ कि आज फेरि साथीहरू, मस्त सुन्तला खाएर बस्ने दिन छ आज त। सो यसरी रेडी पार्ने यसलाई, अनि त्यस पछाडि यो गरिसकेपछि अनि लास्टमा अनि फेरि चपहरू हाल्ने, अनि त्यस पछाडि चिकन चिल्ली बनाउनुपर्छ।
हिजो भात भनेर नुहाएन, टाउको पिरो हुँदै थियो।
ओके, यो पाक्दैछ। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ फर्स्ट लट भइसकेको छ। वाउ, कस्तो दामी भएको छ नि, हेर्नुहोस् त। अब फेरि यो सेकेन्ड लट पाक्दैछ बिस्तारै। कत्रो टाइम लाग्छ क्या त्यही झ्याउ लाग्ने टाइम त लाग्नै पऱ्यो होइन पकाउनुलाई। यति मिठो घाम लागेको छ कि नभन्नुहोस् न। तपाईँलाई हाम्रो बारी देखाउँछु, पख्नुहोस् है त। बारी हेर्नुहुन्छ बारी साथीहरू, उही लसुन बारी, सागबारी यहाँ हेर्नु सक्नुहुन्छ। यो चाहिँ हाम्रो सागबारी हो। अनि यहाँ लसुन छ, यहाँ चाहिँ हाम्रो आन्टीहरूले रोप्नु भएको माथिको। अनि यहाँ सागहरू छ, अर्ग्यानिक छ हौ। फेरि आलु पनि मजाले भइसकेको छ। हाम्रो बिरालो चाहिँ कहाँ गएछ? सुरी बिरालो चाहिँ छैन, बिरालो चाहिँ अहिले एकछिनमा आउँछ अनि हजुरलाई देखाउँछु। कम्ताको अल्छे छ, अल्छे। यहाँनिर उसको खाना खाएछ अनि कुदेछ। आम्मामा। आजै मात्रै हो यहाँनिर घाम लागेको, यस्तो मजाको घाम लागेछ। ओहो, कोला खानु छ साथीहरू, कोला। यहाँ चाहिँ कोलाहरू छ होइन। यहाँ चाहिँ हामीले फ्रुट्सहरू यसरी झुन्डाएर राख्छौँ। यत्तिकै उसमा बास्केटमा राख्यो भने त उसको कुहिहाल्छ नि त, अनि त्यही भएर त्यहाँनिर झुन्डाएर राख्यो होइन। अनि खानु मन लाग्यो भने खायो। ओ हेलो मिस्टर, आइपुगिस्? गाउँटो लिएर आइपुगिस्? ये हमारा तुन्तुरे, यो चाहिँ हाम्रो तुन्तुरे हो होइन। यसको नाम चाहिँ मैले तुन्तुरे राखेको छु। यति ज्ञानी भएर बसेर देखाइरहेछ कि अहिले एकछिनमा बनाएर दिन्छ भनेर। ओइ ओइ ओइ, हेलो भन्दै, हेलो भन्दै तँलाई। यहाँ मेरो के हुँदैछ? ओ कतिखेर रातो हुन्छ, हल्का ब्राउन ब्राउन चाहिँ बनाउनु पर्ने रहेछ। चिकन चिल्ली पनि बनिँदैछ, भइहाल्यो। अनि अर्को मोमो पनि हामीले बनाउन लागेको छौँ। यो भाँडाहरू रेडी बनाएर राखेको छौँ, अहिले एकछिनमा अब बनाउने हो। अनि त्यस पछाडि यो एक्सट्रिम हेर्नु न, धन्न फुटेन। डिप फ्रिजमा राखेको थिएँ राति, अनि डिप फ्रिजमा राखेको छु। अनि अब पछि भोलिपल्ट उठाएर उयो गर्नु पऱ्यो भनेको त यस्तो उफ भइरहेछ मुख पनि, धन्नै फुटेन। नयाँ साल धन्नै मनाइएन, फ्रिजमै फुटेर धन्न। मैले बिर्सेछु क्या त्यो डिप फ्रिजमा त राख्नु हुँदैन नि त, धेरै उयो हुन्छ। अनि त्यहाँ राखेको छु, धन्नै ब्लास्ट भएन। मेरो च्याङ्ग्रेलाई हेर्नु न हौ यहाँनिर, आमामामा कस्तो मजाले बसेको हौ। हाँ, होइन के साह्रो ज्ञानी भएर देखाइदिएको तैँले, के साह्रो ज्ञानी भएर देखाएको, हात एक ठाउँ राखेर बसेर, हाँ ज्ञानी भएर बसेर देखाएको छ होइन। साइड आइस हेरिरहेछ पुरै, साइड आइस। सुनि साइड आइस हेर्दैन। उसको पुच्छर उहाँ छ, यो यहाँ छ। उसको पुच्छरको त मतलब नै गर्दैन हौ, के खालको बिरालो, वास्तै गर्दैन जहाँसुकै होस्। के ध्यान गर्दैछस् त भन्दा, के ध्यान गर्दैछस्? Oh my God, यो यसरी हात चाहिँ यसरी चाहिँ राख्छ कि, अनि मलाई मनपर्छ कि हात चाहिँ। यो चाहिँ मेरो बेस्ट फ्रेन्ड हो है साथीहरू, मेरो बेस्ट फ्रेन्ड हो होइन, मेरो बेस्ट बडी हो, मेरो भाइ हो। सो यो बिना चाहिँ मेरो लाइफ नै अधुरा हुन्छ क्या। मेरो बिरालो सबैभन्दा बेस्ट फ्रेन्ड हो होइन केटा? के छ हौ केटा? यहाँ हेर्नु साथीहरू, अझै एउटा कुरा त देखाउनु बिर्सेछु, यो चाहिँ चुरमुर साग हो होइन, सलादमा खान्छौँ नि हामी। यो सानो सानो हुँदैछ, अब ठुलो हुन लागेछ। यहाँ पनि थियो एउटा होइन, यहाँको त मऱ्यो कि, धेरै पानी भएर हो कि के भएर मऱ्यो। अनि यहाँ चाहिँ आन्टीले रोप्नु भएको थियो, अनि यहाँ यत्रो यत्रो भएको छ, अब बिस्तारै ठुलो हुन्छ। गएको वर्ष त यहाँनिर यति धेरै थियो झप्पै पुरै, अनि टिप्दै खायो टिप्दै खायो। अनि यहाँनिर चाहिँ धनियाँहरू छ, कति मजाले भएको छ, पर टमाटरहरू छ। अनि यहाँनिर चाहिँ फुलकोपीहरू, ब्रोकाउली हो कि फुलकोपी हो, रोप्नु भएको छ, भएकै छैन। कुलाको थम्बा एउटा छ। अनि यहाँ मेरो हिरो छ। ओइ ओ हेलो मिस्टर, के हो पारा मिस्टर? ओइ किन रिसाएको भन्दा भिडियो गरेँ भनेर? यहाँ हेर्नु न हाम्रो बिबी किन रिसाएको आज थाहा छैन। मैले यसलाई यहाँ गेट बन्द गरिदिएको थिएँ, खोलेछ आफै। कस्तो राम्रो जस्तो गाजर लुदी ठुला ठुला आँखा तेरीमा। तँलाई यहाँ बन्द गर्नुपर्ने छ एकछिन, ल एकछिन बन्द गरिदिन्छु है, नरिसा ल। ओके, यहाँनिर अहिले यहाँ यसले टोक्छ के, यो माको छुच्ची छ कि साथीहरू। यता ओ भाइ यहाँ बस है, नरिसा ल। मैले बन्द गरिदिएँ नि त यसलाई, अनि त्यही भएर मसँग रिसाएको छ क्या। एकछिन त्यहाँ बसिरहेको एकछिन, म तँलाई अहिले एकछिनमा खोलिदिन्छु है।
उफ, कस्तो दामी घाम लाग्यो साथीहरू। सो हाम्रो चाहिँ भइसक्यो नि, पानी ताप्दैछ, पानी गरम हो रहा है गाइस।
यो त मान्छे चाहिँ अब कहिले
भयो होला नि होइन? मसलेदार बनाएर खानुपर्छ नि त होइन नयाँ सालमा। यो चाहिँ हामीले लसुन हालिसकेको छौँ। अन्त लसुन पाक्नु दिनुपर्छ एकछिन। मैले चाहिँ फर्स्ट टाइम बनाएको है चिकन चिली चाहिँ, कहिले बनाएको थिएन। अब यसरी प्याज हालिदिनु पऱ्यो। फर्स्ट ट्राई आज कस्तो बन्छ त मेरो हातबाट। कहाँ गयो पुन्यु? यहाँ रहेछ। ब्राउन ब्राउन हुन्छ। अनि त्यस पछाडि यो त्यतिकै हाल्दा हुन्छ।
क्याप्सिकम
हालिदियो। सिक्नु है, सिक्नु साथीहरू, मबाट बनाउन सिक्नु। खतरा बनाउँछु नि फेरि बनायो भने त फेरि। अब यहाँनिर एकछिन यसलाई यो चलाउनु पर्यो। अनि त्यस पछाडि तेल पनि ठिकै हाल्यो होला मैले, हल्का थोडा सा हल्दी डाल्ने चाहिए।
कतिको लागेको मासुमा नुन
मासुमा हालेको छु। यो चाहिँ सोया सस हो साथीहरू। सोया सस चाहिँ यस्तो हाल्नुपर्छ। कसैले धेरै खान्छ, कसैले थोरै खान्छ होइन। त्यो अलिकति हालौँ न त।
होला।
यो चाहिँ यतिकै हाल्नु पर्यो।
ल साह्रै गरी जान्छ होइन भिडियो गर्नु पनि।
ए टमेटो सस हालिसकेँ मैले। अब यसमा अलिअलि स्टेयर गर्नु पर्यो। यो चाहिँ मासु छ यहाँ होइन। एक लट बनाइसकेँ साथीहरू होइन। यो चाहिँ सेकेन्ड लटको हो, लास्ट लट भनौँ न। फर्स्ट लटको त भइसकेको छ। आज त मुख बगाउँदै खानुपर्छ। फेरि यो चाहिँ कर्नफ्लोर है, यसलाई चाहिँ मैले अघि पानीमा घोलेर राखेको थिएँ। अनि यसलाई चाहिँ अहिले मैले हालिदिनु जाँदैछु। र यसको यति हालिसकेपछि थोरै नुन हाल्नु पऱ्यो। नुन अलिक कम भएछ कि रोस्टमा, अनि थोरै नुन त हाल्नु पऱ्यो। नुन हालिदिएँ। अर्को भयो मासु चाहिँ फेरि कहाँ खै, ए यहाँ रहेछ। यो चाहिँ यो गर्न दिनु पऱ्यो, पकाउनु पऱ्यो। पछाडि चाहिँ मासु हाल्नु। ए यस्तो दामी देखेको छ है साथीहरू, हेर्नुहोस्। यो भाँडा चाहिँ सानो भयो जस्तो लाग्यो हौ। यसलाई चाहिँ अब यसरी बिस्तारै बिस्तारै कस्तो दामी देखेको छ हेर त जुम गर्दा।
टाउको के पो खुवा बाल्नुहुन्छ नि त।
बाजे नै तताउँछ
सो यहाँ चाहिँ हामी मोमो हाल्दैछौँ।
बाजे चाहिँ तताउनु हुँदैन बाउ।
यो चाहिँ फ्रोजन मोमो।
बाजेलाई
बाजे चाहिँ सुतिसक्नुहुन्छ त्यतिखेरसम्म, के को सुई खोजेर बस्छ खाना खाना।
यहाँ चाहिँ हाम्रो चिकन चिली रेडी भइसकेको छ।
यस्तो के एउटा इँटा राखिदिनु कि सानो सानो यत्रो यत्रो टुक्रा भएको नि इँटा राखिदिनु, अनि तातो हुन्छ नि।
अनि यहाँ फ्रोजन मोमो। अब
ल
यहाँ हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ अब डेन्जर चटपटे बन्दैछ है, चटपटीवाली। धेरै त खाँदैनन् होला है।
ओ केरा पनि देखियो माथि भित्तामा।
ए हाम्रो त यहाँ केरा पनि छ हौ, झुन्डिराखेको अघि देखाएको मैले साथीहरूलाई। र हाम्रो यहाँ खतरनाक चटपटे बनाउँदैछौँ। यो चाहिँ मैले यहाँ चाउचाउ हालिसकेँ, अघि रेडी बनाएको थिएँ। यहाँनिर अलरेडी आलुहरू चाहिँ हालेको छु होइन।
भिडियो गर्नेको पनि हात फेरि छेपारोको टाउको जति हल्लिँदैछ।
यो चाहिँ यहाँ तेल हालिदिँदैछु म। तेल गइसकेको छ। अब यहाँनिर नुन हाल्ने अलिकति, अनि त्यस पछाडि चोक,
लु
यो चोक चाहिँ यहाँ जाँदैछ यति।
जाला फेरि सबै।
अन्त खानै नसक्ने गरी होइन। हात चाहिँ मेरो सफै छ होइन साथीहरू, अघि सफा गरेको। झापाली स्टाइलको चटपटे बन्दैछ है, खतरनाक।
खोर्सानी चाहिँ बढी नहाल्नु नि,
खोर्सानीको त अहिले हाल्नुपर्छ नि यहाँ।
खोर्सानी खाएर गाएर कहिले राम्रो हुँदैन खोर्सानी।
स्टोर गरेर अनि यो चाहिँ फ्रिजमा यहाँ चाहिँ अलिकति यो खुर्सानी लसुन गयो। योभन्दा धेरै खायो भने त छेरिहाल्छ, अब यति नै हाल्नुपर्ने हो। यो चाहिँ के को तेल अरे मम्मी?
खाटी तोरीको तेल।
यो चाहिँ खाटी तोरीको तेल अरे। लु गइहाल्यो नि यहाँ सल ल ल ल ल खाटी तोरीको तेल। लु खतरनाक भइहाल्यो नि। तिल पनि हालेको छु। ल ल चटपटे आयो,
हिँड्दा हिँड्दै अहिले म फेरि बनाउँछु र
ओ my God, के स्वादको खाम खाम लाग्ने
चटपटे।
यहाँ आउनु त यो लाउनु।
यहाँनिर चाहिँ हाम्रो भाइहरू आइसकेको छ, अनि त्यहाँ बहिनीहरू छ, त्यो चाहिँ भान्सा। अनि हाम्रो चाहिँ अब मिलेर खाने।
खाने हो आमु। यो चाहिँ कसले यहाँ फोहोर राखेको भनेर पकाउँदै गर्नु फेरि।
त्यो चाहिँ एक्सट्रिम हो,
ए एसटिम यो पारको मान्छेले खान्छ
यसो काटेको
एक्सट्रिम त्यो पारको
बोतलमा।
हेलो।
रेडी बनाएर राखेको छु।
एसटिम पनि यो खालको
सबै आइस भइगएको थियो अनि मैले यसरी राखेको थिएँ।
हेर्नु होला गाइज,
यो चाहिँ है साथीहरू, यो चाहिँ एक्सट्रिम हो, रक्सी नसम्झिनु होला है, रक्सी होइन।
कोखेला है त्यहाँ।
ल हाम्रो चाहिँ यस्तो हुँदैछ है साथीहरू, सबैजनालाई ह्याप्पी न्यु इयर। लु गाइस, आजको चाहिँ यस्तै हो हाम्रो
खाइ भयो है गाइस, गोरु गाई
न्यु इयर स्पेसल डिस, गोरु गाई भैँसी, गाइस भैँसी गर्दै गर्नु। ए
कसो भुँडी हो?
खोइ
गर्दैछ त भुँडी मेरो पो होला हौ।
आफ्नै भुँडी कराएको होला नि।
सो
कस्तो डरायो भने म त कान्छीको हो कि मेरो हो।
खाएँ ल।
अनि गोरु गाई भैँसी भनेको आइ गरेको होला नि उसले पनि।
दामी भएछ साथीहरू। दामी।
अनि कति प्रकारको मासु मिसाएको तपाईँहरू।
मम्मी चाहिँ हातले दिँदै हुन्छ यहाँनिर।
आमा कस्तो मिठो छ कि सिन्का त खानु,
स्वाद लिन त हातले खानुपर्छ भन्दै चम्ची फ्याँकेर।
नेपाली स्टाइल हातले हो नि त होइन।
सिन्का त यहाँ पर पो रहेछ।
बोलो खाइसक्यो साथीहरू। आमामा
मलाई पो भर के चाहिँ पुऱ्याएछ भनेर फेरि म त
सुरुमा पेट लाएर देखाएर अनुहार।
पकाए तर खायो नयाँ खालको। पकाउने काम मेरो, यिनीहरूको धुने काम हो। अनि मजाले धुँदैछ हो, गुड गुड। म चाहिँ भएन बे एकछिन नै धमाधम धुँदैछ उनीहरू चाहिँ। मेरो काम पकाउने, उनीहरूको काम धुने। अब खाइसक्यौँ होइन साथीहरू। अब
यो मान्छेले हामीलाई 25मा पनि भाँडे मजायो, 26मा पनि भाँडे मजाउँदै।
25 भाँडै मजायो, 26 पनि भाँडै मजायो। तिमीको काम खाने धुने अनि के हो त अनि पकाउनु परेको छैन होइन?
त चर्को घाम लाग्यो भने नि बाहिर खेदा जारी
मजाले पकाएर खाने भने खाने, धुने बेलामा धुने काम त यो। आइया लु 2026 ए 2025लाई टाटा बाई बाई गरेर आजको 26 स्टार्ट गरिसक्यो अनि बेलुकी भइसक्यो।
25 25को निक्लेको छैन।
सो आजको लागि चाहिँ यति नै साथीहरू। जो जो नयाँ हुनुहुन्छ भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। So once again happy new year, bye bye.